नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ अरुको कल कसरी आफ्नो मोबाइलमा सुन्न सकिनेछ, अरुको कल रेकर्डिङ आफ्नो मोबाइलमा कसरी सुन्न सकिन्छ या अरू कसैको कल रेकर्ड गरेर आफ्नो मोबाइलमा डाइरेक्ट सुन्न कसरी सकिन्छ, या तपाईले आफ्नो वाइफ या कुनै गर्लफ्रेन्ड या त आफ्नो बोयफ्रेन्डको या कुनै पनि अरू कुनै पनि व्यक्तिहरूको कल रेकर्डिङ, बोलिरहेका कल रेकर्डिङहरू आफूले आफ्नो मोबाइलमा कसरी सुन्न सकिन्छ र कुन एप्लिकेसन युज गरिन्छ, त्यो सबै हामी यस भिडियोमा सिक्दछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले कल रेकर्डिङ सुन्न चाहनुहुन्छ भने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने म तपाईलाई यस भिडियोमा भन्नेछु, भिडियो पुरा समय हेर्नुहोला। र सर्वप्रथम तपाईले जसको कल रेकर्डिङ गर्न चाहनुहुन्छ या कल रेकर्डिङ सुन्न चाहनुहुन्छ, उसको कल आफ्नो मोबाइलमा सुन्न चाहनुहुन्छ भने उसको मोबाइल लिनुहोला। जसको आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड या कुनै पनि अरू व्यक्तिको मोबाइल कल रेकर्डिङ सुन्न चाहनुहुन्छ भने पहिला सर्वप्रथम उसको मोबाइल लिइसकेपछि तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन त्यसमा इन्स्टल गरिसकेपछि मात्र तपाईँले उसको कल रेकर्डिङ आफ्नो मोबाइलमा गुगल ड्राइभबाट सुन्न सक्नुहुन्छ, तपाईँको आफ्नो मोबाइलमा। एप्लिकेसन डाउनलोड गर्नको लागि सर्वप्रथम तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ आरएमसी। तपाईँले प्ले स्टोरमा गएर आरएमसी सर्च गर्नुहोस्। आरएमसी सर्च गर्ने बित्तिकै तपाईँको मोबाइलमा अगाडिपट्टि देखाउँछ, स्क्रिनमा देखिरहनु भएको छ आरएमसी एन्ड्रोइड कल रेकर्डर भनेर। यसमा क्लिक गरेपछि तपाईँ एप्लिकेसन खोलिसकेपछि तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नुहोस्, मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यसलाई ओपन गरिसकेपछि अलाउको चिन्ह दिएको छ, अलाउमा क्लिक गर्नुहोस्। अलाउमा क्लिक गरिसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँको तिनवटा धर्सर दिएको छ, तिनवटा डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। तिनवटा धर्सरमा क्लिक गरिसकेपछि तपाईँले सेटिङमा जानुहोस्। त्यसपछि तपाईँ सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सुरुमा तपाईँको रेकर्डिङ भनेर लेखेको छ, रेकर्डिङमा क्लिक गर्नुहोस्। रेकर्डिङमा क्लिक गरिसकेपछि तपाईँले सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ सो म्यानुअल रेकर्डिङ नोटिफिकेसन भनेर। यसलाई अफ गर्नुहोला। यसलाई अफ गरिसकेपछि तपाईँले जुन मोबाइलमा अफ गर्नुभएको हुन्छ त्यस मोबाइलमा नोटिफिकेसन जाँदैन र उसलाई थाहा हुँदैन कि मेरो कल रेकर्डिङ भइरहेको छ भनेर, त्यसैले अफ गर्नुहोला। त्यसपछि तपाईँ सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गइसकेपछि तपाईँले सर्वप्रथम देख्न सक्नुहुन्छ पासवर्ड। पासवर्डमा क्लिक गर्नुहोस्। पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ, किनकि यही एप्लिकेसनलाई लगइन गर्ने या यही आइडीलाई लगइन र यसको रहेको डाटाहरू रिकभर गर्नको लागि तपाईँले पासवर्डको आवश्यकता पर्छ। यो पासवर्ड तपाईँले कुनै पनि राख्न सक्नुहुन्छ। मैले 1234 राखेँ। त्यसलाई राखिसकेपछि तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेभ गरिसकेपछि यसरी तपाईँको पासवर्ड सेभ हुन्छ। सेभ भइसकेपछि तपाईँ तल देख्न सक्नुहुन्छ गुगल ड्राइभ। गुगल ड्राइभमा जानुहोस्। गुगल ड्राइभमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो जिमेल आइडी हाल्नुहोला। जुन मोबाइलको तपाईँले रेकर्डिङ सुन्न चाहनुहुन्छ या जुन जिमेलमा पठाउन सक्नुहुन्छ आफ्नो जिमेल आइडी एड गर्नुहोला। यहाँ तपाईँले आफ्नो जिमेल आइडी एड गरिसकेपछि देख्न सक्नुहुन्छ मैले आफ्नो एउटा जिमेल आइडी एड गर्छु। तपाईँले आफ्नो जिमेल आइडी एड गर्नुहोला। जिमेल आइडी एड गरिसकेपछि तपाईँको सबै ए टु जेड तपाईँको यसमा रहेको रेकर्डिङहरू जम्मै तपाईँको जिमेल आइडीमा जान्छ र त्यहाँ सेभ भइदिन्छ। जिमेल ड्राइभबाट तपाईँले हेर्न सुन्न सक्नुहुन्छ कुनै पनि रेकर्डिङ। जिमेल आइडीमा सेभ भएपछि तपाईँको गुगल ड्राइभको जिमेल आइडी कनेक्टेड भनेर लेख्छ। कनेक्टेड भइसकेको छ गुगल ड्राइभको एकाउन्ट। गुगल ड्राइभको एकाउन्ट कनेक्टेड भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई कस्टमर केयरलाई फोन गरेर देखाउँछु। म अहिले फिलहाल इन्डियामा छु, त्यसैले इन्डियन कस्टमर केयरलाई फोन गरिरहेको छु।
में आपका स्वागत है। अब हमारे साथ आनंद लें इंडिया के बेस्ट वीडियो एक्सपीरियंस का।
यसरी गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ म त्यही एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा सुन्न सक्नुहुन्छ यो प्ले गरेर
हमारे साथ आनंद लें इंडिया के बेस्ट
सुनिसक्नुभयो होला। सुनिसकेपछि तपाईँलाई यही भोइस फेरि सुन्नको लागि तपाईँ गुगल ड्राइभमा जानुहोस्। तपाईँले आफूले सुन्न मन छ भने यस एप्लिकेसनमा तपाईँसँग हुँदैन र एप्लिकेसन नभइसकेपछि तपाईँले आफ्नो गुगल ड्राइभमा जानुपर्ने हुन्छ। गुगल ड्राइभमा गएर तपाईँले आफ्नो जिमेल आइडीको गुगल ड्राइभमा जानुहोस्। जिमेल आइडीको गुगल ड्राइभमा गएपछि तपाईँ यसरी फोल्डर बन्छ, फोल्डरमा क्लिक गर्नुहोस्। फोल्डरमा क्लिक गरिसकेपछि तपाईँले त्यस म्युजिकमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल ओपन विथ लेखेको छ। ओपन विथमा क्लिक गरिसकेपछि कुनै पनि उसमा क्लिक गरेर सुन्न सक्नुहुन्छ।
का स्वागत है। अब हमारे साथ आनंद लें इंडिया के बेस्ट वीडियो
यसरी तपाईँले आफ्नो भोइस सुन्न सक्नुहुन्छ।
आपका स्वागत है। अब हमारे साथ आनंद लें इंडिया के बेस्ट।
यसरी कल रेकर्डिङ सुन्न सक्नुहुन्छ। यसरी कल रेकर्डिङ सुन्न सक्नुहुन्छ र यसलाई ब्याक गर्दै जानुहोस्। र तपाईँलाई यो एप्लिकेसन कसरी हाइड गर्ने म तपाईँलाई यसै भिडियोमा भन्न गइरहेको छु। यस एप्लिकेसन यदि हाइड गरेन भने थाहा पाउन सक्छन् या तपाईँको गर्लफ्रेन्ड, बोयफ्रेन्ड या कोहीले पनि जसको भोइस रेकर्डिङ गरिराख्नु भएको छ, तपाईँले रेकर्डिङ भइरहेको छ, त्यो सबै थाहा हुनसक्छ। त्यसैले रेकर्डिङ my कललाई हाइड गर्नुहोस्। हाइड गर्नको लागि सर्वप्रथम तपाईँ तिनवटा धरासमा क्लिक सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँ सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गइसकेपछि तल लेखेको छ हाइड एप्लिकेसन भनेर, हाइड एप्लिकेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ सिधै ब्याक जानुहोस्। ब्याक गइसके अगाडि होम स्क्रिनमा जान सक्नुहुन्छ। होम स्क्रिनमा एकैछिनमै तपाईँको यसरी हटेर जान्छ, एप्लिकेसन हाइड भइदिन्छ। तर तपाईँको त्यो भोइस रेकर्डिङ हुन्छ, आफ्नो गुगल ड्राइभमा गएर हेर्न सक्नुहुन्छ। गुगल ड्राइभमा गएर मजाले सुन्न सक्नुहुन्छ। यो फाइल देखिराख्नु भएको छ तपाईँले। यसरी तपाईँले म्युजिक सुन्न सक्नुहुन्छ, म्युजिक मतलब रेकर्डिङ सुन्न सक्नुहुन्छ तपाईँले। यसरी पुरा रेकर्डिङहरू हुन्छ, रेकर्डिङ सुन्न सक्नुहुन्छ।
आपका स्वागत है। अब हमारे साथ।
यसरी तपाईँले अरूको कुनै कसैको पनि या कुनै पनि व्यक्तिको कल रेकर्डिङ सुन्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने पक्कै पनि लाइक।